फेरि पनि स्वागत छ सम्पूर्ण दर्शकवृन्द क्रिकेट प्रेमी साथीहरूलाई। आज यो हाइमस्ट पोल जुन यो फ्लड लाइटको टावर थियो यसरी अनलोडको काम अघि बढिसकेको छ साथीहरू। दर्शकवृन्द, यसरी यो अनलोड गर्ने काम भइरहेको छ भने अनलोड गर्न एकदमै गाह्रो भइरहेको देखिन्छ। यहाँ बाटो साँघुरो भएर अनि गाडीहरूको आवत जावत साथै बाटो हिराम्मै भएसँगै यसरी हाम्रो जुन यो फ्लड लाइटको हाइमस्ट पोल भन्ने थियो यसरी अनलोडको काम भइरहेको छ अहिले भने एउटा पोल निकालेर पठाइसकेको र अर्को पोल निकाल्ने काम चाहिँ अनलोड गर्ने काम चाहिँ भइरहेको छ। यसरी यो दुईवटा क्रेनको सहायताबाट, दुईवटा क्रेनको माध्यमबाट चाहिँ यो पोलहरू चाहिँ निकाल्ने काम सुरु भइरहेको छ भने यो पोल निकालिसकेपछि यो जुन हाम्रो यो फ्लड लाइटको फाउन्डेसनहरू छ त्यो फाउन्डेसनमा ओसार्ने काम पनि भइरहेको छ सँगसँगै। यसरी क्रेनले यसलाई उचालेर अनि रोडमा निकाल्ने र त्यसपछि दुईवटा क्रेनले त्यसलाई उचालेर अनि फाउन्डेसनतिर लैजाने काम भइरहेको छ। साथीहरू, क्रेनले यो हाइमोस्ट पावरलाई यानि कि फ्लड लाइटको टावरलाई चाहिँ अनलोड गर्ने काम भइरहेको छ। अघिदेखि नै भने अनलोड गर्न चाहिँ साह्रै गाह्रो, एउटा कुरा त रोडमा गाडी आवत जावत साथसाथै यताबाट माथि पार्सल गर्न चाहिँ बाटो पनि एकदमै लामै भएको कारणले गर्दा अलिकति असहज भइरहेको देख्न सकिन्छ यहाँ। साथीहरू, यो इन्डियाबाट आएको त्रिवी क्रिकेट मैदानमा फ्लड लाइटको हाइमस्ट पोल। दर्शकबिन, यो आज 128औँ दिनको दिउँसो 3 बजेको अपडेट हो। जुन हाम्रो यो फ्लड लाइटको हाइमस्ट पोल आइसकेको थियो त्यो अनलोड गर्ने काम सुरु भइसकेको छ। यो क्रेन मार्फत चाहिँ अनलोड गर्ने काम सुरु भइरहेको छ भने यो अनलोड भएको भइरहेको अपडेट पनि गराउन चाहन्छु। मैले तपाईँहरूलाई कसरी अनलोड गर्दो रहेछ र यो अनलोड गरेपछि चाहिँ कसरी हाम्रो त्रिवी क्रिकेट मैदानसम्म चाहिँ ओसार्छ भन्ने जानकारी पनि लिएर आइसकेको छु। साथीहरू, यो भिडियोलाई फलो गर्दै गर्नुहोला। यसरी एउटा पोल चाहिँ झारिसकेको छ भने अर्को अरू पोलहरू चाहिँ झार्ने क्रम बाँकी छ। यसरी यो अनलोड गरेर यो क्रेन मार्फत चाहिँ यसरी दुईटा क्रेनले यसलाई जोखेर भुइँमा यो स्क्र्याच नहोस्, माटोले उ नहोस् भनेर दुईटा क्रेनले चाहिँ यसरी यसलाई माथि हाम्रो यो फाउन्डेसन भएको एरियामा लग्ने काम सुरु भइरहेको छ। साथीहरू, जुन आज यो बिहानै आइपुगेको हाम्रो यो हाइमस्ट पोल यो फ्लड लाइटको लागि थियो, यो एउटा एक एक गरेर अनलोड गर्दै यसरी चाहिँ दुईटा क्रेनले चाहिँ यसरी यसलाई उचालेर माथि फाउन्डेसन भएको एकदम सेफ ल्यान्ड एरियामा लाने काम भइरहेको छ। यसरी यो दुईटा क्रेनले उचालेर यसलाई माथि यो अहिले चाहिँ रोडमा भएको कारणले गर्दा रोडबाट माथि लाने काम भइरहेको छ अनलोड गरेर भने यता यो हिलाम्मे भएर त्यो एउटा क्रेन ब्याक हिँड्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ अलिकति समस्या आउला जस्तो भइसकेको छ यो। दर्शकबिन, फेरि पनि एउटा खुसीको खबर छ हामी क्रिकेट प्रेमी साथीहरूलाई, हामी खेल प्रेमी साथीहरूलाई। अहिले यो बन्दै गरेको निर्माणाधीन त्रिवी क्रिकेट मैदानको प्यारापिट सँगसँगै अहिले फ्लड लाइटको हाइमस्ट पोल पनि आइसकेको छ भने अहिले एकपछि अर्को खुसीको खबर थपिँदै आइरहेको छ दिन प्रतिदिन। साथीहरू, यो साथीहरूले देख्न सक्नुहुन्छ यो चाहिँ जेनेरेटर हो जुन आज एउटा आइपुगेको छ। साथीहरू, अहिले जुन हाम्रो पावर हाउस मैले हिजो अस्ति पनि देखाइरहेको थिएँ, त्यो पावर हाउसमा त्यहाँबाट हाम्रो इलेक्ट्रोनिक सप्लाईको लागि जेनेरेटर पनि राखिनेछ भने फाइनली एउटा जेनेरेटर आज आइसकेको छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। 128औँ दिनको दिउँसो 3 बजेको अपडेटमा यो साथीहरूलाई जानकारी गराउन चाहे आज हाम्रो एउटा जेनेरेटर पनि आइपुगिसकेको छ भने फ्लड लाइटको टावर पनि यहाँ आइपुगिसकेको छ। साथीहरू, काम नभएको होइन, काम चाहिँ दिन प्रतिदिन गइरहेकै छ, आफ्नो एउटा गति र लयमा गइरहेकै देख्न सकिन्छ भने यसरी सम्पूर्ण साथीहरूले यहाँ जानकारी गराउन चाहे आज हाम्रो जेनेरेटर पनि पुगिसकेको साथसाथै फ्लड लाइटको टावर पनि पुगिसकेको र कुर्सी राख्ने काम त धमाधम नै भइरहेको देख्न सकिन्छ। कुर्सी फिटिङले तीव्रता पाएसँगै फड्को मारेसँगै एउटा रफ्तार समातेसँगै साथीहरू, खेलप्रेमी दर्शकबिन यहाँ भिआइपी जोनतिर कुर्सी ओसार्ने काम पनि भट्टाभट भएको देख्न सकिन्छ। 3जनाले पहिलो कलरको कुर्सी ओसारिराख्नु भएको छ भने 3जना साथीहरूले चाहिँ रातो कलरको कुर्सी ओसारेको देख्न सकिन्छ यहाँ। त्यो पनि मैले देखाउन चाहेँ सम्पूर्ण दर्शकबिनहरूलाई। यहाँ फेरि 3जना दर्शकबिन, यहाँ 3जना हाम्रो पोर्की हातले रातो कुर्सी ओसारेको देख्न सकिन्छ भने 3जना दर्शकबिनहरूले अगाडि चाहिँ पहिलो कुर्सी ओसारिरहेको छ। यो भिआइपी जोनमा जडानको लागि देखिएको यो कुर्सी बोकेको सुन्दर पोर्की हातहरूको तस्बिर र मेहनत। यस्तै यस्तै नयाँ भिडियोहरू मैले बेला बेलामा अपडेट गराउने गरेको नै छु साथीहरू, त्यो तपाईँहरूले अवगत नै छ भने तपाईँहरूको माया र साथ सपोर्टले यो भिडियोहरू बनाउन अझै प्रेरणा मिल्छ मलाई, अझै हौसला मिल्छ साथीहरू। यसरी लस्करै ओसारिरहेको हाम्रो फिटिङ भइसकेको कुर्सीहरू जडानको लागि भिआइपी जोनतिर रहेको यो दृश्य तपाईँहरूको लागि आज 128औँ दिनको शुभ दिउँसो 3 बजेतिरको नयाँ अपडेट यो। साथै आज भिआइपी जोनको कुर्सी जडान गर्ने काम पनि तीव्र गतिमा गएको देख्न सकिन्छ। हिजो अस्तिभन्दा आज निकै नै कुर्सीहरू जडान गरिसकेको छ भने माथि टिमहरू पनि निकै खटिएको छ। रेलिङको काम सँगसँगै कुर्सी जडानले एउटा आफ्नो लय समातिसकेसँगै एउटा आफ्नो तीव्रता देखाइसकेको छ साथीहरू। अहिले त्रिवी क्रिकेट मैदानमा दिनौँ नयाँ नयाँ सामान उपकरणहरू आउनुको साथै यता ढलान, प्यारापेट, सोलिङ, फिलिङ साथसाथै कुर्सी जडानको कामले पनि एकदमै छिटो र एकदमै फड्को मारेको देख्न सकिन्छ। आज 128औँ दिनको दिउँसो 3 बजेतिरको यो ताजा अपडेट। यस्तै नयाँ नयाँ मैले अपडेट गराउने नै गरिरहेको छु दर्शकबिन। यो नयाँ नयाँ सामानहरू आएको बेला, नयाँ काम भइरहेको बेला र नयाँ जुनसुकै पनि अपडेटको लागि मैले तपाईँहरूलाई नयाँ भिडियोहरू बनाउने गरेकै छु। त्यसको लागि साथीहरूले, दर्शकबिनहरूले माया पनि दिइराख्नु भएको छ, साथ सपोर्ट पनि दिइराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। यता यो भिआइपी जोनतिर देखिएको यो कुर्सी फिटिङको तीव्रता साथै रफ्तार जुन आज 128औँ दिनको दिउँसो 3 बजे देखिएको यो सुन्दर र आकर्षित प्यारापिटको तस्बिर। अर्को कुरा यता तपाईँहरूले फेरि जानकारी गराउन चाहे तपाईँहरूलाई, जुन यो हाम्रो अहिले यो माटो भरेर यसमा यो लेबलिङ मिलाउने काम भइरहेको छ यो पिचको बिचमा। दर्शकबिन, यो चाहिँ हाम्रो जुन यो दुबो चाहिँ एकदमै खुइलिएको पहिलो भएको भाग छ, यसमा चाहिँ अलिकति माटो भरेर त्यसमा दुबो रोप्ने काम पनि सुरु भइरहेको छ भने आज पनि यो काम पनि निरन्तर नै भएको देख्न सकिन्छ आज भने। त्यसको साथसाथै यतातिर पनि जुन हाम्रो यतातिर पनि यो पहिलो दुबो नभएको भाग छ, यसमा पनि माटो भर्ने र त्यसपछि चाहिँ दुबो रोप्ने काम निरन्तर हुनेछ भने अपकमिङ एनपिएल सिजन 2 सम्ममा हामीहरूले यो ग्राउन्ड एकदमै हरियाली भएको देख्न पाउनेछु। हुन त धेरै अब सोसियल मिडियामा एनपिएल यहाँ त्यहाँ के भन्ने कुरा छ, त्यो केही पनि होइन। अब अलिकति त्यो आफ्नै अब त्यो होला, त्रुटिहरू होला, त्यसको लागि अख्तियार यहाँ त्यहाँ के के छ त्यो सबै अब गइरहेको छ भने यति ठुलो प्रोजेक्ट चाहिँ अब रोकिने कुरा चाहिँ हुँदैन। नेपाल हो, अलिकति समस्या त हुने नै छ भने एनपिएल पनि जारी नै हुनेछ, रोकिने छैन। साथसाथै साथीहरू, खेलप्रेमी दर्शकवृन्द, जुन यो हाम्रो अहिले यता निर्माणाधीन प्यारापिट प्लस कुर्सी जडानको काम भइरहेको यो एरिया छ। यसमा पनि आज डन्डी पार्ने कामदेखि लिएर कुर्सी राख्ने काम सँगसँगै भइरहेको देखिन्छ भने उता माटो फिलिङको काम पनि भइरहेको देखिन्छ भने अब त्यो माटो फिलिङ भएको भागमा चाहिँ लेभलिङ मिलाउने काम भएसँगै त्यसमा अब इँटाहरू राखिने र त्यसपछि चाहिँ सोइलिङको ढलान हुनेछ। कुर्सीले पनि ढपक्कै एउटा पहेँलोदार कलर दिएसँगै एउटा सुन्दर आकर्षक दृश्य दिइसकेको छ भने यो सँगसँगै माथिको तस्बिर पनि एकदमै आकर्षित देखिन थालिसकेको छ र एउटा गोलाकार आकारको प्यारापिट देखिन थालिसकेको छ। साथसाथै कुर्सी पनि अहिले दुईटा कलरको कुर्सीले ढकमक्कै प्यारापिट ढाकिसकेको छ भने सबैभन्दा धेरै आएको कुर्सी यही पहिलो कलरको हो जुन ढपक्कै ढाकिसकेको छ जताततै भने यता माटो फिलिङको काम भए सँगसँगै अब त्यसमा चाहिँ इँटा राखिनेछ भने यतातिर पनि माटो लेभलिङ मिलाउने काम फिलिङको काम भइरहेको छ भने यतातिर जुन साथीहरू यो अस्ति बिम ढलानको काम भएको थियो त्यसको यतापट्टि तपाईँहरूलाई फेरि मैले ध्यान केन्द्रित गर्न चाहे। त्यो एरियामा चाहिँ फर्मा फ्रेमहरू राखिएको भागमा चाहिँ आज पम्प रेडी पारिसकेको र पाइप फिटिङ गरिसकेको छ ढलानको लागि भने अब एकछिनपछि ढलानको काम सुरु हुनेछ। दर्शकबिन, यो हिलो र पानीले गर्दा चाहिँ यसरी यो रोपको मेसिन चाहिँ अर्को गाडीले तान्न नसकेर यहाँ जेसिबीले तानेको देख्न सक्नुहुन्छ तपाईँहरूले।